Hello and good morning. यो चाहिँ डे 2 अफ मनाङ राइड। अहिले चाहिँ म मनाङमा छु होइन। लास्ट चिसो छ होइन। उठ्ने बित्तिकै मेरो झ्यालबाट के देखिन्छ थाहा छ? ए, just look at the view. उठ्ने बित्तिकै यस्तो हेर्न पाएपछि के चाहिन्छ? एन्ड तिलिचो जाने भन्ने प्लानमा छु होइन। अहिले चाहिँ म यो होटल रोयल मनाङ भन्ने बसेको छु। त्यो चाहिँ के डाउट होइन, राम्रो छ ठाउँ, खानाहरू पनि राम्रो छ एन्ड बस्ने ठाउँ पनि प्रिटी गुड, तर अलिक मेसी छ होइन। मेरो चाहिँ पुरै अलिक मेसी छ। एन्ड विथ एट्याच बाथरुम भयो। अनि अहिले चाहिँ म बस जस्ट उठेको होइन, यस्तो चिसो छ होइन। म मुख धुन जान लागेको, पानीले मुख धुन्छ क्या ल। है मुख धुन ट्राई गर्छु। पानी त बहुत चिसो छ। हिउँको पानी बहुत चिसो छ। नधुनु धेरै हो चिसो हो, मुख पनि धोइयो होइन। अब मेरो प्लान भनेको चाहिँ यहाँबाट के अरे तिलिचो जाउँ भनेर म सोचिरहेको छु होइन। सो म प्याकिङ गर्छु है त। हेलो, अनि म चाहिँ अब तिलिचो जानलाई रेडी हुँदैछु होइन। मेरो पावर ब्याङ्कबाट त्यहाँ चार्ज हुँदैछ, अर्को चार्ज भइसकेको छ। अनि यो चाहिँ यति चाहिँ म लान्छु तिलिचो होइन। यो ब्याग बोक्छु, यो थाई ब्याग हो, यो चाहिँ क्यामराम्यान भइहाल्यो, यो मेरो हाइड्रेसन ब्याग हो, माइक भइहाल्यो। अनि अब यो चाहिँ डस्टबिनमा हाल्नुपर्छ अहिले होइन। अनि यिनीहरू चाहिँ यो ठुलो ब्याग र यो चाहिँ यहीँ छोड्छु म आज, जोडीसोडी सबै यहीँ होटलमा छोडेर जान्छु। बाइक चाहिँ लान्छु माथि खाङसार भन्ने ठाउँमा चाहिँ बाइक जान्छ अरे, त्यहाँसम्म चाहिँ बाइकमा जान्छु। अनि त्यसपछि त्यहाँबाट चाहिँ म त्यसपछि मेरो ट्रेकिङ सुरु हुन्छ आज होइन। Let's hope हिउँ पर्छ भनेर वेदरले कतिको साथ दिन्छ वेदरले नि हेरौँ होइन। हिउँ पऱ्यो भने रमाइलो छ, त्यस्तो ठुलो बाक्लो परेन भने ठिकै हुन्छ, ठिक ठिकै हिउँ पऱ्यो भने त रमाइलो हुन्छ है। सो म बाहिरको भ्यू देखाउँछु अहिले है, दामी छ अहिले current condition at Manang. Just look at the view. अब हामी यता लाग्छौँ, ल हिमाल यहीँ नजिकै छ। सो यही हो, अब हामी लाग्छौँ यहाँबाट तिलिचोतर्फ। सो यो कोठा अलिकति सफा गरेर म चाहिँ निस्किन्छु है त। See you guys on the road. म चाहिँ अब तिलिचो जान लागेको। सो मैले यहाँ चाहिँ ब्याग स्याग राखेँ, एउटा तुसारो परेर बाइकमा होइन। बाइक चाहिँ स्टार्ट गरिसकेको थिएँ मैले होइन, भिडियो खिच्नु भएन। अब चाहिँ सब जमेको छ यार। खाङसार भन्ने ठाउँपट्टि, त्यहाँबाट तिलिचो। मौसम दामी खुलिरह है त। The best camp अरे। ल लागियो खाङसारतिर केटा हो। मेरो तिलिचोको यात्रा सुरु भयो। हिँड्न पाएको छैन, मैले एउटा साथी भेटाएको थिएँ बाटोमा। अब म जाँदैछु तिलिचो बेस क्याम्प। यो खाङसार बजार, हिउँ परेर चाहिँ यहाँ होइन। अब म चाहिँ तिलिचो हिँडेको, म हावै हावामा मनाङ आइपुगेँ। अब let's see Tilicho पुग्छु कि पुग्दैन होइन। सो तिलिचो जाने बाटो ल बाबा। ल मेरो यात्रा सुरु भयो तिलिचोको। हिँड्ने बाटो यही हो होइन। Let's see के हुन्छ है त। See you at Tilicho. चौरी चरिरहेछ यहाँ छ चौरी। म हिँडिरहेको छु।
म हिँडिरहेको छु। अहिले नै सास फुलिसक्यो, कहिले पुग्ने हो बेस क्याम्प। र भ्यू चाहिँ बब्बाल आइरह्यो। सोचेको भन्दा धेरै गाह्रो हुनसक्छ, किनकि एक त हाई अल्टिट्युडमा म धेरै हिँडेको पनि छैन होइन, धेरै पछि हिँड्दैछु। त्यहाँमाथि एक्लै छु म त। सो let's hope राम्रैसँग पुगिन्छ होला है त। Tilicho, here we come. Maybe 10 minutes जति हिँडेँ होला। अहिले पसिनाले नेथुर्कै भिजाइसक्यो यार। म अलि ओभर प्रोटेक्टिभ भएर आएछु यार। ज्याकेट घाँडो होला त घरमा अब चाहिँ। आएको। बाटो त धेरै ठुलो छ तिलिचो जाने, बाइक ल्याउनु पनि मिल्ने रहेछ। सो अलिक ठुलो ट्याङ्की क्यापासिटी भएको बाइक चाहिँ ल्याउन सकिने रहेछ, किनकि बाटो त मस्तको रहेछ, बाटो ठुलो रहेछ है। सो ट्याङ्की के अरे हाम्रो बाइक त आउने रहेछ ल्याउने हो भने चाहिँ, तर अलिकति पानी जमेको रहेछ यहाँ चाहिँ। बाटो ठुलै रहेछ है यतातिर चाहिँ, यहाँ त बाइकै आउने रहेछ यहाँसम्म चाहिँ मैले देखेको होइन। बाइकै ल्याउन सकिने रहेछ। अब उता उता गएपछि कस्तो छ बाटो भन्ने कुरा, तर यसो हेर्दाखेरि अलमोस्ट सबै बाटो ठुलै बनाएको जस्तो छ घोडा हिँड्नलाई। सो हामीले बाइक चाहिँ ल्याउन सकिने रहेछ तेलको हिसाबले। क्यालकुलेट गरेर तेल बोकेर आउने हो भने चाहिँ गाडी ल्याउन बाइक ल्याउन सकिने रहेछ यहाँ। दाइ कति टाइम लाग्छ यहाँबाट माथि?
कहाँसम्म?
माथि त्यो बेस क्याम्प।
बेस क्याम्प लाग्ला हो 5 घन्टा।
5 घन्टा। हस्, धन्यवाद। खोज छ खोज, पानी आउने ठाउँ रहेछ, पुरै आइस जमेर हेर्न। ए बल्ल एकजना मान्छे भेटाएँ मैले बाटोमा यहाँ आइपुग्दासम्म होइन। यहाँबाट खस्यो भन्दा चाहिँ खोला पनि छ तल होइन। Just look at the view. यो बाटै बाटो जाने रहेछ, तर बाइक ल्याउनु नै हुने रहेछ बाटो चाहिँ। नेक्स्ट टाइम ट्राई गर्नुपर्छ। नेक्स्ट टाइम हामी बाइकमा आउँछौँ, यो बाटो बाइकमा आउँछौँ हामी, दुईजना साथी लिएर आउँछौँ म। Let's see. यहाँ रहेछ ल होइन, टेरे गोम्पा टु सेरेगोप्ले। यो रहेछ ल बाटो। Have a nice journey रे, thank you. म अहिले यहाँ आइपुगेँ यो गुम्बामा। ऊ त्यहाँ माथि छ, यहाँ रहेछ, जाने रहेछ। अब उकालो उक्लिनु पर्ने रहेछ ल, अब उकालो उक्लिनु पर्ने रहेछ। पसिनै पसिना भइसक्यो यार। छ्या। सो पसिनै पसिना भइसक्यो, तर यहाँसम्म त बाइक आउनु रहेछ यार।
ल्याएको भन्ने रहेछ, तर छोरो ठिकै छ, हिँड्न नै पर्छ कहिलेकाहीँ। भत्केर पुल बनाएको छ। पुल दामी छ पुल, हिउँै हिउँ छ यार। गुम्बा रहेछ यहाँनिर। ठाडै उकालो रहेछ यार, गाँड फाटिसक्यो। हट। So we don't give up until we reach our destination. घोडामा सामान लाँदैछन्, ठाडै रहेछ। अनि हेत्तेरी। So exhausted. यो बोकेर अङ्कल मजाले हिँड्नु भएको, मेरो चाहिँ यहाँ खाली हिँड्दा नि
हिँड्नु हुँदो रहेछ तपाईँ पनि यस्तो छिटो।
यहाँ फाटियो। म एक्लै हो, एक्लै हिँडेको घुम्नलाई। हावै हावामा मनाङ आइपुग्यो, तिलो चाहिँ नि गइदिइहालौँ भनेर हो।
लेकै जानुहुन्छ होला।
हजुर अँ।
हिउँ बिलेको हुन्छ, हेर्दै जानुपर्छ।
ए हस् हजुर हस्। हैट। मान्नै पर्छ नेपाली दाजुभाइलाई यार, कसम मेरो यो मोबाइलसँग त हात गरिसक्यो। हट। म यहाँ आइपुगेँ। यस्तो चिसो छ नि, पसिनै पसिनाहरू सब भिजिसक्यो। हट। यहाँ झर्ना रहेछ है। हिउँै खस्दा। पानी जमेर, पानी बगी पनि रह, जमी पनि रह। घोडा आयो। हो, आधी आइपुगेँ क्या हो। आज त के हुनु, 25% कभर गरेँ कि मैले है। सुकेछ के फल्यो, काँडै काँडै रहेछ। पुरै आइस पग्लेर पानीमा भएर। 5:55 बजिरहेछ। साह्रै पसिना आयो, ज्याकेट साकेट खोल्दै यो चाहिँ लगाएर चाहिँ टाउको दुख्छ भनेर होइन, कान चिसो भयो भने। अब चाहिँ सिक्का सुई हिँड्छु म। यहाँ त आइस चाहिँ बाटो एकदम सानो छ, ढुङ्गा खन्ने रहेछ यहाँ। सो छिटो छिटो जाउँ, ढुङ्गा खसेर लाग्ला फेरि होइन। यही हो, दामी देखिएर यो तिलिचो पुग्ने भयो। हावै हावामा भयो नि घुमिरहेको छु म जे होस्। ठाडै उकालो, ठाडै उकालो रहेछ अब फेरि। हैत तेरिका, जाने भयो त ज्यान मेरो मामा घर एक्लै। मलाई नि के जोस चढ्यो हो, एक्लै लन्ठाङ लन्ठाङ हिँड्दैछु म। मोबाइल चाहिँ यही हो होइन, अल्टिट्युड बढ्दै गइरह।
उकालो नि स्टिप स्टिप हुँदै गइरहेछ होइन। सो बिस्तारै बिस्तारै one step at a time हिँडिरहेको छु, बिस्तारै बिस्तारै नआत्तिकन होइन, बिस्तारै पुगिन्छ। यहाँबाट यहाँ आइपुग्दा पसिना कुरो नगरौँ। यो होटल रहेछ, पुरै ठाडो रहेछ यार। हैट, लास्ट गाह्रो। एकछिन यहाँबाट बस्छु म, अनि बल्ल हिँड्छ। झुलुङ्गे पुल आइपुग्यो, तल खोला बगिरहेछ, हिमाल। के ठाउँ आइपुग्यो चाहिँ, कुन ठाउँमा आइपुग्यो भने मलाई थाहा छैन होइन, तर म यो झुलुङ्गे पुल भएको ठाउँ आइपुगेँ है। जाँदैछु, हल्का पसिनै पसिना भइसक्यो ज्यान चाहिँ, अलिअलि टाउको दुख्यो हो क्या जस्तो भइरहेको होइन। सो I'm being cautious होइन, फेरि मलाई अल्टिट्युड लाग्यो भने मलाई गाह्रो हुन्छ होइन। म एक्लै छु फेरि त्यहाँमाथि, साथी नै कोही छैन। So I'm being little bit conscious. एकछिन बसौँ कि क्या हो यहाँ है। ठ्याक्कै म 8 बजे हिँडेको, 9:30 हुन लाग्यो होइन, 1.5 घन्टा हिँडेँ म, पहिलो ब्रेक मेरो। अब यस्तो छ है बाटो, पुरै यस्तो छ है। झुलुङ्गे पुल तर्छु म। And this is the view है। एकछिन एकछिन रेस्ट गर्नु पऱ्यो है, धेरै धेरै धपडी गरेर हिँड्नु भने गाह्रो हुन्छ। सो बिस्तारै बिस्तारै जान्छु। Look at the झुलुङ्गे पुल। यता हिँड्न जानु मिल्यो तर बाटो राम्रो रहन्छ है, रिस्की रहेछ बाटो। सो झुलुङ्गे पुलै तर्छु म। त्यहाँको झर्ना माथिबाट आइरह है। बिस्तारै बिस्तारै अघि बढ्दैछु म। अघि आएको पसिनाले चिसो लागिसक्यो है, अघि आएको पसिनाले पुरै चिसो लागिसक्यो मलाई, चिसो चिसो हुन थालिसक्यो प्यान्ट चाहिँ। हे बहुत रमाइलो हो यहाँ त, लाइफ टाइम एक्सपिरियन्स हो मेरो यो होइन, फर्स्ट टाइम यसरी हिँडेको म। I am being so thankful, I am so happy. Just look at this. आइपुगेँ। ऊ यो माथि माथि गयो भने त्यहाँबाट माथि माथि गयो भने चाहिँ अप्पर ट्रायल रहेछ होइन, ऊ माथि माथि हुन्छ नि। त्यो चाहिँ लोवर ट्रायल, म चाहिँ लोवर ट्रायल जानु लागेको, म चाहिँ लोवर ट्रायल जानु लागेको होइन, किनकि अप्पर ट्रायल धेरै गाह्रो छ यसो हेर्दा त्यो त्यहाँबाट धेरै उक्लिनुपर्छ क्या माथि होइन, फेरि अल्टिट्युड सल्टिट्युड पनि हुन्छ, इक्विपमेन्ट पनि केही छैन, यतिकै हावामा हिँड्दैछु। सो म चाहिँ लोवर ट्रायल जाँदैछु। अनि यतातिर कता ढुङ्गा खस्छ अरे क्या हिउँ पग्लेर, सो त्यहाँ हेर्नु भन्नुभएको थियो मलाई, हेरेर हिँड्नु भन्नुभएको थियो। यही हो, म यहाँबाट आएको ल, म यहाँबाट अहिले यहाँ आइपुगेँ। खतरा ओह्रालो ओर्लिएको छु म। यही हो तिलिचोको ओह्रालो, नेट उसमा देख्ने हामीले। ए हेर्न मान्छेहरूले हाल्छ नि यो ओह्रालो, यतातिर देख्ने ओह्रालो यो। ओर्लिनु त मजै भएर एकछिन चाहिँ यहाँबाट थाक्ने होला फेरि होइन।
अहिले ओर्लिनु त रमाइलो भइरह, उक्ने बेला चाहिँ गाँड फाट्ने होला फेरि। खतरनाक बाटो आइरहेको छु म। हातै गल्छ फतक्कै एकैछिन, क्यामेरा समाउने बानी नै। I'm having fun. एक्लै अब तिलिचो त बन्द छ अरे, बेस क्याम्पबाट अलि माथि जाने, फोटो खिच्ने, फर्केर आउने, त्यही हो। यहाँबाट आएको म। Hello, I'm so much having fun. Tired त भइरहेछ होइन, अहिले यो बाटो कसरी उक्लियो भनेर सोचिरहेको छु मैले। हेर्न पर्ने चाहिँ यार। आइपुग्न लाग्यो अरे, हिमालय यति नजिक छ। म यताबाट हिँडेर आएको होइन, त्यो बाटैबाट दाइहरू गइरहनु भएको, उहाँबाट आएको। ढुङ्गै ढुङ्गा, कस्तो खतरा ढुङ्गा छ कि यार। लो गाह्रो भयो, अनि त्यहाँबाट बसिरहेको छु एकछिन। अब यहाँबाट 20 मिनट छ अरे बेस क्याम्प, सो पुग्छु होला म अब। ऊ झर्न लागेको छ हिउँ त के हो, यो टुक्रा झऱ्यो भने ऊ हुन्छ, एभलान्स आउँछ। ऊ हेर्न ग्लेसियर। ए सब बिस्तारै हिँड्छु म उठेर फेरि, अब धेरै बसिरहनु हुँदैन। त्यो दाइहरू गइरहनु भयो। फाइनल्ली तिलिचो बेस क्याम्प पनि आइपुगेँ। रोड चाहिँ आइपुग्यो, बेस क्याम्प आउनु बाँकी छ होइन। मर्स्याङ्दी खोला, तिलिचोबाट आएको खोला भयो होइन, ऊ त्यो बेस क्याम्प। त्यहाँ अब भ्यू पोइन्ट छ अरे कता, त्यहाँ जानु मिल्छ अरे, त्यहाँ जान्छु, फोटो सोटो खिच्छु। अनि पहिला चाहिँ गएर बेस क्याम्पमा केही खान्छु होइन, भोक लागिसक्यो, बिहानदेखि केही खाएको छैन, चियाको भरमा आएको, चिया चनाको भरमा। सो केही खान्छु पहिला म, अनि त्यसपछि फोटो सोटो खिचेर अनि I will be back to Manang. Manang गएर बस्छु, भोलि पोखरा, पर्सि घर। कसो गरेर यार। फाइनल्ली म आइपुगेँ यहाँ, बेस क्याम्प चाहिँ आइपुगेँ। भ्यू पोइन्ट चाहिँ कता हो त्यहाँ? भ्यू पोइन्ट खोज्दैछु, भ्यू पोइन्ट जाने कता हो भनेर। यो तल चिया खाएको ठाउँ कसले तातो तातो थुक्पा खाएर भोक मेटाउने काम भइरह। दामी छ थुक्पा चाहिँ। बेस्ट थुक्पा एभर। घिउ फाल्दै हुन्छ सबा चाहिँ। उयो होटल दामी छ। अन्नपूर्ण त बन्द, के अरे तिलिचो त बन्द छ अरे, 22 घन्टे त जान सकिँदैन अरे। सो अलि माथि गएर भिडियो सिडियो खिच्छु and then back to Khangsar. Base camp आएँ होइन, बेस क्याम्प चाहिँ आइपुगेँ, तिलिचो बेस क्याम्प। तर तिलिचो त बन्द छ अरे। सो अब यतै फनफन्दी घुम्ने हो अनि फर्किने हो। अब तल आज जान्छु खाङसारमा, बाइक छ, फर्किन्छु अब। मलाई पानी पर्ला जस्तो गरेको, हिउँ पऱ्यो भने हुन्छ होइन। सो फर्किन्छु अब। एन्ड यही हो बेस क्याम्प। सो बेस क्याम्प यही हो। अब एकछिन यता यसो एउटा दुइटा फोटो हाल्नु पऱ्यो भनेर अनि त्यसपछि फर्किन्छु म। पाइप फुटिरहेको। यो बाटो जाँदैछ माथि चाहिँ होइन, खत्रै हिउँ परेको अरे क्या, त्यो भएर जान्न माथि फर्किन्छु अब। यहाँ बसेर काम छैन, फेरि पानी पर्ला जस्तो गरिसक्यो। अब यहाँ बसेर काम छैन, फेरि पानी पर्ला जस्तो गरिसक्यो होइन। सो फर्किनु नै ठिक हुन्छ। आज मनाङ पुग्यो भने भोलि पुग्छु पोखरा। ए यताबाट जाँदा 22 घुम्ती हुँदै तिलिचो जाने ठाउँ, तिलिचो जाने रहेछ। ल है त गाइस, यो बाटो गएर यसरी गएर त्यो बाटो त्यो घुम्ती, ऊ त्यो घुम्ती रहेछ यो। यो सात घुम्ती उक्लेर अनि यस्तो गएर यहाँबाट गएर तल झर्ने रहेछ। ठ्याक्कै यो डाँडाको पारिपट्टि रहेछ तिलिचो। तर अनफर्चुनेटली हिउँ पर्नाले जान पाइएन। Bad luck, next time, see you next time Tilicho. अहिले चाहिँ फर्किँदैछु। यो ल्यान्डस्लाइड एरियामा आइपुग्यौँ, मान्छे आउँदैछ त यार। अब तिलिचो बेस क्याम्पलाई बाई बाई भन्दै म चाहिँ फर्केर खाङसारतिर लागेँ। So see you guys at Khangsar. अब खाङसार जान्छु, कति छिटो पुग्छु हेरौँ खाङसार होइन। छिटोभन्दा छिटो जाने कोसिस गर्छु है। खाङसार पुग्यो भने, छिटो पुग्यो भने पोखरा चलिदिन्छु। बेलुका 7-8 बजीसम्म पोखरा पुग्ने गरेर गयो भने भइहाल्यो, नत्र मनाङ गएर बस्छु। See you guys at Khangsar.